सम्पूर्णमा नमस्ते नमस्कार र तपाईहरु सम्पूर्ण साथीलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र यदि तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साइडमा भएको नोटिफिकेसन बटनलाई पनि थिचिदिनु होला। आज मैले फेरि सेटका क्वेसन लिएर आइसकेको छु र यो क्वेसन चाहिँ डाक्टर सिमखडाको 55 सेटबाट लिएको छ। क्वेसनले के भनेको छ भन्दाखेरि 2,30,000 हैन। क्वेसनले के भनेको छ भन्दाखेरि इक्जाममा चाहिँ 2,30,000 स्टुडेन्टहरू चाहिँ एपियर भएको थियो, जुन मध्येबाट 30% चाहिँ नन ग्रेडेड भयो, यसको मतलब फेल भयो क्लास 12 को इक्जाममा। र फेल भएको स्टुडेन्टको 30% चाहिँ साइन्समा ओन्ली फेल भयो र त्यसै गरी फेल भएको स्टुडेन्टको 20% चाहिँ म्याथमा ओन्ली फेल भयो र 10% चाहिँ अरू अरू विषयमा फेल भयो। सबभन्दा पहिला त यहाँ हामीले गिभेन लेखिहाल्छौँ हैन। एन यो कति छ? 1 2 3 4, 2,30,000 हैन। त्यसपछि N were graded in the exam of 12। अब यसलाई हामीले कुन कुन छ, साइन्स छ, म्याथ छ र यो अदर सब्जेक्ट छ हैन। साइन्सलाई मैले एसले रिप्रेजेन्ट गरेँ भने म्याथलाई एमले र अदरलाई चाहिँ ओले रिप्रेजेन्ट गरेँ भने यो कति छ, 30% छ। यसै गरी म्याथ ओन्लीको पर्सेन्ट चाहिँ 25% हो र साइन्स ओन्लीको चाहिँ 30% हो र एन र एनओको चाहिँ अदरको चाहिँ 10% हो। यिनीहरू जति छ नि यो तिनवटा सब यो 30% को छ कि 30%लाई हामीले 100 मानिसकेपछि 100 को 25, 30 र यो 10% हो हैन। ल हामीले क्यालकुलेट गरौँ। ल question number A, list the total number of student of non-graded, total number of student of non-graded। यहाँ हामीलाई क्वेसनमा भनिसकेको छ 2,30,000 स्टुडेन्टको 30% चाहिँ नन ग्रेडेड भयो हैन र। यसको मतलब N S M union O is 30%। अब हामीले यसलाई नम्बरमा निकाल्नको लागि 100 अनि यो कति छ, यसले यसरी गर्ने, यो टोटलको हैन, नम्बरमा निकाल्नको लागि टोटल यो गर्ने मल्टिप्लाई। अब कति हुन्छ, 2300 इन्टु 30 कति आयो, 69,000 आयो हैन। This is our answer हैन। अब यो यसको नम्बर यहाँ लेखिहालौँ, एस युनियन एम युनियन ओ को कति भयो ल, 69,000 है। त्यसपछि चाहिँ अर्को question, how many were not Graded in both science and math. अब कतिजना स्टुडेन्ट चाहिँ दुवै विषयमा पास भएको छैन। अब यसले बोथ भनेको were not graded in science and math, त्यसको मतलब एस इन्टरसेक्सन एम निकाल्न भनेको छ होइन र। त अब हामीलाई सबभन्दा पहिला त एन ओन्ली एम चाहिँ 25% हो होइन। अब यसलाई नम्बरमा निकाल्नको लागि यो 25% चाहिँ कसको त, यसको यो 30%को होइन र। र यो 30% कति भयो त, 69,000 होइन र। सो त्यही भएर योसँग मल्टिप्लाई गरिदिने, यसले यो क्यान्सल र यसलाई यति गर्दाखेरि कति आउँछ, 25 इन्टु 690 कति आयो, 17250। यसै गरी एनएस कति आउँछ, यो 30% फेरि यो 30% यो 30%को 30% होइन र, होइन त 30% यो 30% हामीलाई कति छ, 6900। यसले यो क्यान्सल, 30 इन्टु 690 कति आयो, 20700। र एनओ अदर विषयमा फेल हुनेको सङ्ख्या कति थियो, 10% होइन र। अब फेरि यो 6900को 10% यति भयो। यसपछि हामीले फर्मुला लाउने, S union M union O equals to only छ ओन्ली प्लस ओन्ली छ ओन्ली प्लस ओन्ली ओ छ प्लस के इन्टरसेक्सन हैन। ओन्ली कति छ यति, एम कति छ यति, यो कति छ यति, यो कति छ यति, र यो कति छ जस्ताको त्यस्तै हैन। 17250 plus 6900 69000 equals to 44850 plus N S intersection M। अब 6900बाट 44850 घटाइदिँदाखेरि एस इन्टरसेक्सन एम कति भइहाल्छ, माइनस गर्दाखेरि 6900 यहाँनिर 24150 एन्सर भयो। दुवै विषयमा फेल हुने विद्यार्थीको सङ्ख्या चाहिँ 24,150 निस्कियो। Now moving to another question. Now moving to another question. अब यहाँबाट क्वेसन नम्बर बी को भ्यालु कति थियो, एस इन्टरसेक्सन एम कति आएको थियो, 24,150 होइन र। अब डी नम्बर गर्ने, If 90% of the students who were not graded in math and promoted their grade by taking in promotion exam. Now find the number of non-graded student in mathematics. Solve. अब यो क्वेसनले के भनेको छ भन्दाखेरि if 90% of the student who were not graded in math promoted their grade by taking the promotion exam, हैन। अब जुन म्याथ जति पनि स्टुडेन्ट म्याथमा फेल भएको थियो नि त्यसको 90% स्टुडेन्ट चाहिँ के भयो, मौका परीक्षा दिएर पास भयो, पास भयो हैन। अनि त्यसपछि फाइन्ड आउट के गर्नु भनेको छ भन्दाखेरि फेल हुने स्टुडेन्टको सङ्ख्या म्याथमा चाहिँ कति छ त त्यो निकाल्न भनेको छ। सो त्यही भएर हामीलाई यहाँ ओन्लीको केस छ हैन, यसको अब ओन्लीको केस 25% इन्टु कति भइहाल्छ, जहिले पनि यो यसको यो 25% होइन र। सो त्यही भएर 6900 गर्ने 25 by 100 into 6900, यसले गर्दाखेरि 17,250 आउँछ होइन। त्यसपछि के छ भन्दाखेरि अब हामीले एनएम यहाँ क्वेसनमा हामीलाई भनेको छैन were not graded in math only, math भनेको छ। यसको मतलब हामीले कम्प्लिमेन्ट पुरै एनएम निकाल्नु पर्यो होइन र। N only M plus N S intersection M, यिनी दुवैलाई एड गर्दाखेरि 250 प्लस 24 यति होइन, कति हुन्छ 41,400 भयो होइन, 41,400 भयो। अब अवश्य यहाँ के छ भन्दाखेरि 41,400को 90% स्टुडेन्टहरू मौका परीक्षा दिएर त पास भइसक्यो होइन, त फेल हुने स्टुडेन्टको सङ्ख्या चाहिँ कति पर्सेन्ट बाँकी बस्यो, 10% होइन र। सो त्यही भएर अब हामीले 10% निकाल्ने होइन र, यहाँ सिन्स भनेर लेखिदिउँ होइन, since 90% of non graded in math were passed by taking promotion exam, so left fail student in math equals to कति हुन्छ, 10% होइन र, इक्वल्स टु कति बाँकी बस्छ, 10% होइन र? अब यो 10% होइन, अब यो 10%लाई हामीले नम्बरमा निकालिदिउँ। Fail in math equals to 10 by 100 into कति, यहाँ यसको एनएम कति छ, फेल हुने म्याथमा फेल हुनेको सङ्ख्या 41,400 छ नि। अब यसले यो गयो, अब 4140 स्टुडेन्ट चाहिँ अब मौका परीक्षा दिइसकेपछि पनि यतिजना स्टुडेन्ट चाहिँ फेल हुने नै भयो। आजलाई यति, हस्, धन्यवाद।